2074 को संसदीय निर्वाचनमा पनि मेरो एकल सिफारिस संसद सदस्यको लागि भएको र 2079मा पनि संसद पदको लागि मेरो सिफारिस भएको र अहिले पनि मेरो संसदको सिफारिस भएको 3-3 4-4 पटक मेयरमा पनि मेरो सिफारिस 2074मा भएको थियो। तर पटक पटक मेरो चाहिँ सिफारिस भएर पनि म त्यहाँबाट चाहिँ टिकट नपाउनु चाहिँ तैपनि म आफ्नो धैर्य नगुमाइकन नेपाली काङ्ग्रेसप्रति समर्पित र क्रियाशील भएर काम गरिरहेको अवस्था छ। एकपटक टिकट नदिँदाखेरि पार्टी छोडेर अर्को पार्टीमा गइहाल्छ, तर पनि मैले नेपाली काङ्ग्रेसलाई छोडेको छैन र नेपाली काङ्ग्रेसप्रति समर्पित छु।
नमस्कार, सबैलाई स्वागत छ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो उहाँसँग तपाईँलाई परिचित गराउन गइरहेको छु। सबैभन्दा पहिला त स्वागत छ हाम्रो मधेस टु टिभीमा।
धन्यवाद।
तपाईँको अहिले जुन नेपाली काङ्ग्रेस क्षेत्रीय कमिटीको जुन यो बैठक बसेको थियो, छलफल भएको थियो, त्यसमा तपाईँको नाम प्रतिनिधि सभा निर्वाचनको लागि क्षेत्र नम्बर 2 बाट तपाईँको दोस्रो नम्बरमा नाम सिफारिस भएको छ। यसको लागि तपाईँलाई सबभन्दा पहिला म बधाई दिन चाहन्छु।
धन्यवाद।
नेपाली काङ्ग्रेसको जुन यो यात्रा छ त्यसको बारेमा हैन, त्यसभन्दा पहिला तपाईँ के हुनुहुन्थ्यो, तपाईँको कार्यक्षेत्र के थियो?
सबभन्दा पहिला दर्शकज्यूहरूमा मेरो नमस्कार तथा जय नेपालको अभिवादन छ। मेरो घर चाहिँ ब्रह्मपुरी गाउँपालिका वार्ड नम्बर 3 भेलीमा पर्छ र म पेसागत रूपमा पहिला कर्मचारीको रूपमा कार्यरत रही कृषि विकास बैङ्कको प्रबन्धक, नगर विकास समितिको सभापति र त्यसपछि म चाहिँ आफ्नो कार्यक्षेत्रमा नेपाली काङ्ग्रेसको चिन्तन मनन गरेर विद्यार्थी कालदेखि नै नेपाली काङ्ग्रेसलाई चाहिँ अगाडि र उन्नतिको लागि नेपाली काङ्ग्रेसप्रति समर्पित छु र त्यही कारणले नेपाली काङ्ग्रेसले पटक पटक सिफारिस मेरो गर्दै आएकोमा र पनि मेरो चाहिँ विभिन्न त्रुटि र मेरो विभिन्न प्रविधिले गर्दाखेरि चाहिँ मेरो चाहिँ सिफारिसमा कमी कमजोरी कहाँबाट भयो, क्षेत्रबाट हरेकपल्ट मेरो सिफारिस गइरहेछ, तर चाहिँ माथिबाट किन नभएको त्यसमा चाहिँ मेरो दुखेसो छ। अर्को कुरो के छ भनेदेखि मैले चाहिँ काम गर्दै जाँदाखेरि नेपाली काङ्ग्रेसलाई चाहिँ सर्वोपरि राखेर मैले काम गरिरहेको अवस्था छ। त्यही कुराको मूल्याङ्कन गरेर आम जनमानसले मेरो पटक पटक सिफारिस गरिरहेको अवस्थालाई म यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले 2074 को संसदीय निर्वाचनमा पनि मेरो एकल सिफारिस संसद सदस्यको लागि भएको र 2079मा पनि संसद पदको लागि मेरो सिफारिस भएको र अहिले पनि मेरो संसदको सिफारिस भएको 3-3 4-4 पटक मेयरमा पनि मेरो सिफारिस 2074मा भएको थियो। तर पटक पटक मेरो चाहिँ सिफारिस भएर पनि म त्यहाँबाट चाहिँ टिकट नपाउनु चाहिँ तैपनि म आफ्नो धैर्य नगुमाइकन नेपाली काङ्ग्रेसप्रति समर्पित र क्रियाशील भएर काम गरिरहेको अवस्था छ। अब मैले चाहिँ के यहाँलाई जानकारी गराउन चाहन्छु कि कुनै व्यक्तिलाई एकपटक टिकट नदिँदाखेरि पार्टी छोडेर अर्को पार्टीमा गइहाल्छ, तर पनि मैले नेपाली काङ्ग्रेसलाई छोडेको छैन र नेपाली काङ्ग्रेसप्रति समर्पित छु। यही कुरालाई मनन गरी म आफूलाई आशावादी राख्दै र आम जनताको यो देशमा आम जनतालाई को सर्वोपरि राखेर र आम जनताको आवश्यकता, आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नको लागि हरेक कदम अगाडि बढाएर सेन्सिटिभ भएर काम गर्नेछु। र देशमा तीनवटा क्रान्तिको जरुरी छ, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, औद्योगिक क्रान्ति। यो तीनवटा क्रान्तिको सर्वोपरि राखेर मलाई चाहिँ आम जनताहरूमा र आम चाहिँ नेपाली काङ्ग्रेसको शुभेच्छुकहरूमा मेरो नमस्कार छ र जय नेपालको अभिवादन पनि छ र सेवा दिनुहुन्छ आशावादी राख्दै म आफूलाई आशावादी ठान्दै आफ्नो।
अनि एउटा तपाईँले त आफ्नो सबै कुरा बताइसक्नुभयो होइन।
हामी एउटा के जान्न चाहन्छौँ भने तपाईँ त नेपाली काङ्ग्रेसमा समर्पित भएर होइन काम गर्दै हुनुहुन्छ। कुनै कुनै टिकट नपाएपछि कतिपय नेताहरूले हामी देखेका पनि छौँ होइन, पार्टी चेन्ज गर्छ। तर तपाईँ कुनै पार्टी चेन्ज नगरिकन तपाईँको नाम सिफारिस भएर जाँदा पनि नाम नआउँदा पनि त्यहाँबाट होइन केन्द्रबाट नाम छाँटिदिँदा पनि तपाईँले पार्टी चाहिँ छोड्नु भएन। अनि हामी तपाईँले के बुझ्न चाहन्छौँ भने तपाईँ यो नेपाली काङ्ग्रेसमा कहिलेदेखि लाग्नुभएको छ?
म नेपाली काङ्ग्रेसदेखि म चाहिँ जन्मजातदेखि नै नेपाली काङ्ग्रेस डेमोक्रेट माइन्डेड बडी हुँ र आजसम्म कुनै पार्टीको सदस्यता पनि लिएको छैन। नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीमा म जान पनि चाहन्न, गएको त्यो मेरो सन्तानैले पनि चाहिँ त्यसमा छैन। त्यसकारणले नेपाली काङ्ग्रेसको जुन रोड म्याप र नेसनल एक्टिभिटी र नेसनल पहुँच र देशलाई नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो कि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यहाँ आफ्नो देशको मान मर्यादा र गरिमा राखेर चिनाएको कारणले गर्दाखेरि यो पार्टी छोड्नु मिल्दैन। मैले
यसमा तपाईँको अहिले जुन यो क्षेत्र नम्बर 2 मा तपाईँको नाम सिफारिस भएर यसपालि फेरि गएको छ होइन, 2 नम्बरमा तपाईँको नाम सिफारिस भएको छ। अब यसपटक पनि यदि मानौँ तपाईँको नाम यहाँबाट सिफारिस भएर त गयो, त्यहाँबाट केही काटछाट गरिदियो भने यसमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ आफ्नो यो पार्टीको केन्द्रीय स्तरको जुन हाम्रो यो अन्तर्वार्ता हेर्नुहुन्छ होइन, यहाँको जिल्ला स्तरको नेताले पनि हेर्नुहुन्छ, कार्यकर्ताले पनि हेर्नुहुन्छ, साधारण सदस्यले पनि हेर्नुहुन्छ, सबै पक्षको मान्छेले सबै तत्त्वको मान्छेले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि राइट पर्सन राइट प्लेसमा हुनुपर्छ र यहाँ नेपाली काङ्ग्रेसभित्र जनमत भएको मान्छेसँग पैसा छैन, पैसा भएको व्यक्तिसँग जनमत छैन। त्यस कारणले गर्दाखेरि चाहिँ आम पब्लिक 90% गरिब निमुखा निमसरोहरूको पार्टी नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसमा जुन क्षमतावान आर्थिक दृष्टिकोणले क्षमतावान व्यक्तिहरू नेता र केन्द्रीय नेताको आसपासमा घुमिरहन्छ, त्यसैलाई जनमत भएको व्यक्ति ठान्छ। तर त्यो केन्द्रीय स्तरको, जिल्ला स्तरको र प्रदेश स्तरको सोचाइ नै दरिद्र मानसिकताको शिकार हो। त्यसले गर्दाखेरि त्यो बाटो माथि उठेर गरिबी भए पनि यदि क्षमतावान छ, देश समाज र पार्टीलाई चाहिँ हाँक्न सक्ने क्यापेबल छ, एक्सटर्नल इन्टर्नल नलेज छ, त्यो व्यक्तिलाई टिकट पाउनुपर्छ। मैले टिकट नदिएको खण्डमा पनि मलाई सन्तोष छ र नेपाली काङ्ग्रेस कहिले पनि म छोड्दिनँ। र त्यो कुरा यदि मेरो अवमूल्यन फेरि पनि भयो भनेदेखि त्यो यहाँको समाज र यहाँको नेपाली काङ्ग्रेसको उदाहरण योगको रूपमा मैले चार चार पटक मेरो टिकट क्यान्सल हुँदाखेरि पनि यसमा छ उदाहरणको रूपमा म आफूलाई पेश गरेको छु र त्यही अनुसार रहिरहेको छु र नेपाली काङ्ग्रेसको भविष्यलाई उजागर गर्दै जानेछु। यही मेरो भनाइ हो।
उहाँले भनिसक्नुभयो कि जस्तोसुकै परिस्थिति आयो भने, जस्तोसुकै अवस्था आयो भने पनि म नेपाली काङ्ग्रेस छोड्नेवाला छैन, चाहे मलाई माथिबाट टिकट आओस् या नआओस्। भनेपछि म यो पार्टीप्रति म सदैव समर्पित छु। राम्रो विचार पनि हो। कुनै पनि व्यक्ति एउटा यो के ठाउँमा लाग्दै आयो भने केही न केही त पक्कै हुन्छ। आशा गरौँ उहाँले जुन यो पहिला जुन 3-4 चोटि जुन उहाँको नाम क्यान्सल भयो, एक नम्बरमा यहाँ सिङ्गल सिफारिस हुँदा पनि त्यहाँबाट नाम काट्यो, कतिपय आसेपासेले पायो तर मेन जसले पाउनुपर्ने होइन उहाँले पाउनु भएन। तर यसपालि पनि उहाँको नाम सिफारिस भएको छ दोस्रो नम्बरमा। अनि उहाँ अहिले पनि आशावादी हुनुहुन्छ, आश छोड्नु भएको छैन। त्यसै कारणले गर्दा अब म उहाँलाई अब यो अन्तमा तपाईँ आफ्नो आम जनतालाई, तपाईँ आफ्नो पार्टीको कार्यकर्तालाई, ठुला नेताहरू जोसुकै हुनुहुन्छ के भन्न चाहनुहुन्छ एकचोटि?
सबभन्दा पहिला म चाहिँ यहाँ उपस्थित आम सामाजिक संरचनामा भएका साथीहरू तथा आम जनताहरू र आम नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूमा मेरो जय नेपालको अभिवादन छ। र नेपाली काङ्ग्रेस पार्टीको विधान बमोजिम समाजवादको र गरिब समाजवादको विकास गर्नु र सामाजिक प्रक्रियामा भएको खेतीहर किसान निमुखा निमसरोहरूलाई चाहिँ आर्थिक र सामाजिक दृष्टिकोणले सेवा पुर्याउँदै जानेछु र किसान प्लस यहाँका जनताका आधारभूत आवश्यकतालाई चाहिँ नेपाली काङ्ग्रेसको निर्देशन बमोजिम क्रमिक रूपले आफूले भ्याएसम्म आफ्नो बौद्धिक क्षमताले भ्याएसम्म समाधान गर्दै नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाउँदै लानेछु।
अन्तमा म पार्टीका केन्द्रीय स्तरका नेता, जिल्ला स्तरका नेता, प्रदेश स्तरका नेता, गाउँ स्तरका जोसुकैलाई पनि म के भन्न चाहन्छु भने उहाँले जुन यो आशा गर्नुभएको छ, पार्टीप्रति समर्पित हुनुभएको छ, कमसेकम एकपल्ट उहाँलाई उहाँको जुन विचारधारा छ उहाँको विचारधारा अनुरूप काम गर्नको लागि एकपल्ट त मौका दिनु पर्यो हैन। योभन्दा बढी म के भन्न चाहन्न। त्यति तपाईँले जुन हाम्रो यो कार्यक्रम अन्तर्वार्ता हेर्नुभयो, सुन्नुभयो, धन्यवाद दिन चाहन्छु। अनि यो अन्तमा तपाईँहरूलाई यो च्यानल मधेस दूत च्यानलको जुन युट्युब च्यानल छ त्यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि यसको फेसबुक पेज पनि फलो गरिदिनु होला। धन्यवाद, नमस्कार।